हे हिँड बहिनी पारी गाउँमा राहत दिन जानु छ, हिँड बहिनी पारी गाउँमा राहत दिन जानु छ, भोकमारीमा परेकालाई खाना लानु छ, भोकमारीमा परेकालाई खाना लानु छ, भोकमारीमा परेकालाई खाना लानु छ।
पढाइमा नि ध्यान गरिनस्, बराई भन्न आउन्न वान टू सानी माया, बराई भन्न आउन्न वान टू सानी मायालाई। काको केटी उठाएर ल्याइस्, बराई तेरी मालाई लन्ठु।
हे बिहे गर्ने उमेर भयो, हाबरै हिम्मत जुटाइ ल्याए सानी माया, हाबरै हिम्मत जुटाइ ल्याए सानी माया, हाबरै हिम्मत जुटाइ ल्याए सानी मायालाई। हे तिम्रै जेठान कान्छा मामा, हाबरै छोरी उठाइ ल्याए सानी माया, हाबरै छोरी उठाइ ल्याए
हे हामीलाई भनी दुःख भयो, हाबरै आफ्नो काम चाहिँ भ्याएछस् सानी माया, हाबरै आफ्नो काम चाहिँ भ्याएछ सानी मायालाई। बिग्रिएर बिक्या थिइन, हाबरै उठाएर ल्याएछस् सानी माया, हाबरै उठाएर ल्याएछस् सानी मायालाई।
हे जन्म दिने बाबा तिमी, हाबरै टाढा टाढा बन्यौ सानी माया, हाबरै टाढा टाढा बन्यौ सानी माया, हाबरै टाढा टाढा बन्यौ सानी मायालाई। हे त्यो केटीलाई नल्याएसी हाबरै झुन्डी मर्छु भन्यौ सानी माया, हाबरै झुन्डी मर्छु भन्यौ।
उहिल्यैदेखि थाहा थियो मलाई, हाबरै केटीसँग लाको सानी माया, हाबरै केटीसँग लाको सानी मायालाई। जागिर सागिर केही नि छैन, हाबरै कति छमछम भएको सानी माया, हाबरै कति छमछम भएको।
ए बाबा पनि कहाँ गतिलो, हाबरै दिनकै रौसी तान्छौ सानी माया, हाबरै दिनकै रौसी तान्छौ सानी माया, हाबरै दिनकै रौसी तान्छौ सानी मायालाई। हे बाबा गुना छोरो भयो, हाबरै के को चिन्ता मान्छौ सानी माया।
कुनातिर म बस्यो कि हाबरै गिलास लिएर आउँछ सानी माया, हाबरै गिलास लिएर आउँछ सानी मायालाई। त पनि त बियर सियर, हाबरै ठाडो घाँटी लाउँछ सानी माया, हाबरै ठाडो घाँटी लाउँछ।
सिंह दाई र चिज दाईलाई चाहिँ धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद छ यहाँलाई पनि, चिजको तर्फबाट, मेरो तर्फबाट, र जसले हेर्नु भएको छ यहाँलाई पनि साङ्गीतिक प्रणाम छ हामी दुवैको तर्फबाट है।
एकदम एकदम धेरै धेरै धन्यवाद
ओके, आज चाहिँ यहाँहरू दुवैजनाले अवार्ड पनि पाउनु भएको छ। फर्स्ट अफ अल त यहाँहरू दुवैजनालाई धेरै धेरै बधाई छ।
यहाँलाई धन्यवाद फेरि।
thank you so much, धन्यवाद।
ओके, मलाई जहाँसम्म लाग्छ मानसिंह दाईले त योभन्दा अगाडि पनि अवार्ड पाइसक्नु भएको छ र आज हाम्रो चीज गुरुङ दाईको चाहिँ पहिलो अवार्ड हो, जिन्दगीको पहिलो अवार्ड।
धेरैले चाहिँ अवार्ड थापेको लिएको चाहिँ देखिरहेको थिएँ, मलाई पनि रहर लाग्थ्यो कहिले कहिले चाहिँ म यो स्थितिमा पुग्ने होला जस्तो लाग्थ्यो। आज मेरो हातमा पनि अवार्ड पऱ्यो, एकदमै खुसी छु, एकदमै खुसी लागिरहेछ। यो चाहिँ घरमा लगेर टक्क राख्ने छु सजाएर।
हजुर, थाहा थियो हजुरलाई पहिले पाउँदैछु मैले भनेर, अथवा आज बिहान कल आएको थियो, के थियो?
कल चाहिँ गर्नुभएको थियो आज बिहान, तिम्रो चाहिँ अब भोटको आधारमा हो, यसमा पनि जसले भोट दिएर ल्याए, मेरो चाहिँ अब च्याम्पियनमा कम भोट आए पनि यहाँ धेरै आएर जितेछु।
हजुर, ओके, मानसिंह दाई के थियो त, थाहा थियो हजुरलाई बिहान कल आएको थियो अथवा के थियो?
हो त।
म कन्फ्युजमा थिएँ, म्यासेज छोड्नु भएको थियो मलाई। यो सुरुमा त मेरो फर्म पनि तृप्ति खड्का दिदीले नै भरिदिनु भएको रहेछ होइन। त्यस पछाडि नोमिनेसन परेछु, त्यति बेला म इन्डिया थिएँ कार्यक्रमको लागि। अहिले म्यासेज छोड्नु भएको रहेछ तर फिक्स म्यासेज थिएन, म ढुकचुक ढुकचुक हुँदै आएको थिएँ होइन, तर पाइयो जे होस्।
कुन गीतबाट पाउनुभयो हजुरले?
मैले महिलाहरूको महान पर्व हरितालिका तिजलाई केन्द्रित गरेको त्यो बुहारी चारबाट यो पब्लिक चोइस, त्यो पनि दर्शकको मायाबाट यो अवार्ड हात पार्न सफल भएको छु।
वाह,
यो बेला मैले बुहारी चारका सम्पूर्ण टिम, प्यारो बहिनी टिका सानो, धनमाया, रेजिना दिदी सम्पूर्णलाई मिस गरिरहेको छु।
ओके, चीज दाई कुन गीतबाट पाउनुभयो यहाँले?
मेरो चाहिँ भेगीय गीत कौरा गीतबाट चाहिँ मैले यो पाएको हो। तर मलाई चाहिँ यो आफू यो लाइभ दोहोरी गाउँदै हिँड्ने भए भएर प्रतियोगी कलाकार, यो लाइभ दोहोरी कलाकारबाट चाहिँ पाउने ठुलो रहर थियो। तर त्यो चाहिँ कुनै पनि यो अवार्डहरूमा चाहिँ त्यो हुँदो रहेछ क्या, प्रतिष्ठानमा हुँदो रहेछ, अन्त हुँदो रहेछ, त्योबाट पाए हुन्थ्यो, म त खासमा त त्यो हो नि त भनेर जस्तो लाग्थ्यो।
प्रतिष्ठानमा हुन्छ,
तर यो गीत चाहिँ एक वर्ष अगाडि मैले गणेश दाईको लय सिर्जनामा गरेको थिएँ, धेरैले रुचाइदिनु भएको थियो, त्यहीबाट चाहिँ पाएको।
वाह, थोरै सुनौँ न दाई।
ए हस् हुन्छ, म त्यसको एक टुक्का गाएर सुनाउँछु। यसमा चाहिँ जोडिनु हुने सम्पूर्ण साथीहरूलाई सम्झिँदै, गणेश दाईलाई पनि सम्झिँदै गाउन चाहन्छु। बतासै सरर हो रुमालै फरर, छायाले केही मेसो पाएन तिम्रो मायाले, छायाले केही मेसो पाएन तिम्रो मायाले, भन्न नहुने भन्न नहुने भाउ खाने मायालाई लाउँछु मोहनी, ए भाउ खाने मायालाई लाउँछु मोहनी।
वाह, एकदमै राम्रो रहेको छ। र दाइले चाहिँ बुहारीबाट पाउनु भएको थियो। सकिन्छ दाई एक टुक्का गाउन?
सकिन्छ। अब आफ्नै गीत है, टिका सानुको शब्द थियो जसमा मैले सङ्गीत सङ्कलन गरेको थिएँ। एक टुक्का। हे हिन बहिनी पारी गाउँमा राहत दिन जानु छ, हिन बहिनी पारी गाउँमा राहत दिन जानु छ, भोकमारीमा परेकालाई खाना लानु छ, भोकमारीमा परेकालाई खाना लानु छ, भोकमारीमा परेकालाई खाना लानु छ।
पारी गाउँमा राहत दिन जानु छ, भोकमरीमा परेकालाई खाना लानु छ, भोकमरीमा परेकालाई खाना लानु छ।
धन्यवाद।
वाह, एकदमै राम्रो पनि रहेको छ। ओके, आज चाहिँ अवार्ड पाउँदै गर्दाखेरि होइन, मैले फर्स्ट अफ अल त यो सबै क्वेसन सबैलाई पनि सोधिरहेको छु, आमालाई कतिको मिस गर्नुभयो?
एकदमै धेरै, एकदमै। मैले मेरो फ्यामिलीमा चाहिँ सबभन्दा बढी माया गरेको नै मेरो आमा हो। हुन त त्यो जुनलाई बढी माया गरिन्छ त्यो चाहिँ साथमा हुँदो रहेछ होइन। मेरो आमा हुनुहुन्न अहिले चाहिँ, तर एकदमै सम्झिरहेको छु, आमालाई सम्झिरहेको छु।
हजुर, ओके, मानसिंह दाईलाई पनि मैले यही क्वेसन सोधेँ, आज अवार्ड पाउँदै गर्दा गर्दा होइन आमालाई कतिको मिस गर्नुभयो?
यही प्रश्न विशेष तपाईँको प्रश्नलाई धेरै धन्यवाद छ। आमालाई त अवार्ड पाउँदै गर्दा भन्दा पनि एनी टाइम मिस गरिरहन्छ। झन् आज झन् विशेष आमाले जन्माइदिनु भयो र यो हात लगाइदिनु भयो र यस्तो अठाउनु पायौँ होइन। विशेष गरी त म सपरिवारलाई मेरो हरेक कामको सुरुवातमा दिदीलाई, मेरो सपोर्टेड दिदी हुनुहुन्छ इन्दु खड्का होइन, उहाँलाई धेरै मिस गर्छु। दाई मङ्गल हुनुहुन्छ अनि बुवा आमालाई त नसम्झेको कुनै पल हुँदैन। विशेष गरी अझ मलाई त दर्शकहरूलाई पनि धेरै सम्झन मन लाग्छ क्या।
अब चीज सर, तपाईँले जुन तपाईँको जीवनकै पहिलो अवार्ड पाउनु भएको छ होइन, यो पहिलो अवार्ड चाहिँ अब पाइरहँदाखेरि त्यो खुसीलाई कसरी सेयर गर्नुहुन्छ?
यो अवार्ड चाहिँ अब खुसी त अब त्यस्तो अब सेलिब्रेसन गरेर पार्टी सार्टी गर्ने त्यो त छैन, त्यो चलन छैन। त्यही हो साथीभाइलाई।
आज दुईवटा लेख नापमा महान्छ।
हजुर
होइन, तपाईँ गीत सङ्गीत क्षेत्रमा लामो समयदेखि नै हुनुहुन्छ, सङ्घर्ष गरिरहनु भएको छ होइन, र यो एउटा अवार्ड भनेको त यो तपाईँको एउटा चिनो पनि हो, एउटा चाहिँ यो सफलताको एउटा प्रतीक पनि हो नि त, त्यही भएर पनि मैले सोधिरहेको।
हजुर हजुर, यो मेरो सम्पत्ति भनेकै यही हो, मेरो सम्पत्ति भनेकै यही हो। यो 10-12 वर्ष भइसक्यो कलाकारिता क्षेत्रमा चाहिँ मैले सङ्घर्ष गरेको। 10-12 वर्षभित्रमा चाहिँ मैले हात पारेको सफलता नै यही हो। एकदमै खुसी लाग्छ।
अब मानसिंह सरको चाहिँ कतिौँ अवार्ड हो सर यो?
मेरो यो छैटौँ अवार्ड पनि हो होइन। विशेष गरी सरले भने जस्तै हाम्रो गीत सङ्गीतमा लागेर कि हरेक कार्यक्रममा गइन्छ, पैसा ल्याइन्छ, मासिन्छ, त्यो मायाको चिनो यो अवार्ड मेरो कोठामा यही मात्रै होला सायद मेरो सम्पत्ति भनेको होइन। त्यही नै हो विशेष अब उपलब्धि भनेकै गीत सङ्गीतमा लागेर हा गरिन्छ, गाइन्छ, कहीँ रोइन्छ, कहीँ हँसाइन्छ होइन। त्यो क्षणभरमै रमाइलोको लागि हुन्छ, त्यो साङ्गीतिक मनोरञ्जनको लागि हुन्छ, अरूलाई दिइन्छ त्यो, अब आफूले के लिने त भनेपछि यस्तै हो।
ओके, जस्तो कि दसैँ पनि नजिकै छ होइन, दुवैजना एकदमै आफ्नो ठाउँमा एकदमै अग्रज गायकहरू हुनुहुन्छ, सँगै अब मानसिंह दाई त अब गीत डाइरेक्सनतर्फ पनि पछिल्लो समय एकदमै धेरै सक्रिय पनि हुनुहुन्छ। के छ दसैँलाई कोसेली के छ त चिज दाईबाट जाऊँ न।
मेरो चाहिँ पछिल्लो क्रममा मैले आफैले लगानी गरेर चाहिँ गीतहरू त्यस दसैँ गीतहरू मैले बजारमा ल्याएको छैन, तर मलाई गाउने अवसरहरू प्रदान गर्नुभएको छ, उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु होइन। यो पछिल्लो क्रममा चाहिँ दसैँ विशेषमा चाहिँ हाम्रो सतीश अधिकारी दाई अमेरिकामा हुनुहुन्छ, उहाँले मलाई गाउने अवसर दिनुभएको थियो। हाम्रो चक्र साउद, त्यसै गरी प्रेम पौडेललाई म एकदमै सम्झिन चाहन्छु। एकदमै मिठो लोकगीत छ, त्यो चाहिँ अब छिट्टै बजारमा आउँदैछ, त्यो गाउने अवसर प्रदान गर्नुभएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजो मात्र सुटिङ सकियो त्यसको, छिट्टै बजारमा आउँदैछ। सम्पूर्ण लोकपाराकी मनहरूलाई चाहिँ हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी रबिन लाम्छाने मैले भएर अर्को गीत पनि गाएका छौँ, दसैँ सम्बन्धी गीत। भाइको नाम ठ्याक्कै याद भएन, मलाई गाउने अवसर प्रदान गर्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके, मानसिंह दाई के छ दसैँलाई चाहिँ कोसेली के छ दर्शकहरूलाई?
दर्शकहरूलाई कोसेली त आइरहन्छ होइन, अब तिजमा जस्तै जति माया गर्नुभएको थियो होइन त्यस्तै दसैँलाई पनि आउँछ। तर मैले योचोटि दसैँलाई अलिक ढिला गरेँ, किनकि हाम्रो टिका सानो अफिसियल युट्युब च्यानलबाट सार्वजनिक हुने टेलिसिरियल माइलीको कथा, कथा माइलीको, त्यसमा केही समय दिनुपर्ने भयो हुनाले यताको कामलाई अलि स्टप थियो। अब निरन्तर दिन्छु होला, 15 गतेबाट दसैँको काम सुरु हुन्छ। अलि ढिला भएको छ तर पनि केही छैन, हामी दसैँ आउन 1-2 दिन बाँकी हुँदाहुँदै पनि यहाँहरूलाई कोसेली स्वरूप पस्कनेछौँ।
ओके, यहाँ दुवैजना आफ्नो ठाउँमा गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ होइन, तर सँगै चिज दाईको चाहिँ अहिले पनि मलाई जहाँसम्म लाग्छ लन्ठु 8 होला, 8 कि 4 दाई? 4, लन्ठु 4 चाहिँ अहिले पनि ट्रेन्डिङ नम्बर 2 मा चाहिँ रहेको छ।
होइन, चार हो।
दुवैजना चाहिँ गायकहरू हुनुहुन्छ, गायिका आज कोही पनि हुनुहुन्न। सो आज चाहिँ लन्ठुकै भाग 4मा चाहिँ रहेर चाहिँ दुवैजनाको चाहिँ दोहोरी पनि सुन्छौँ नि हामी।
पढाइमा नि ध्यान गरिनस्, बराई भन्न आउन्न वान टू सानी माया, बराई भन्न आउन्न वान टू सानी मायालाई। काको केटी उठाएर ल्याइस्, बराई तेरी मालाई लन्ठु सानी माया, बराई तेरी मालाई लन्ठु सानी मायालाई।
हे बिहे गर्ने उमेर भयो, हाबरै हिम्मत जुटाइ ल्याए सानी माया, हाबरै हिम्मत जुटाइ ल्याए सानी माया, हाबरै हिम्मत जुटाइ ल्याए सानी मायालाई। हे तिम्रै जेठान कान्छा मामा, हाबरै छोरी उठाइ ल्याए सानी माया, हाबरै छोरी उठाइ ल्याए सानी माया, हाबरै छोरी उठाइ ल्याए सानी मायालाई।
हे हामीलाई भनी दुःख भयो, बराई आफ्नो काम चाहिँ भ्याएछस् सानी माया, बराई आफ्नो काम चाहिँ भ्याएछ सानी मायालाई। बिग्रिएर बिक्या थिइन, बराई उठाएर ल्याएछस् सानी माया, बराई उठाएर ल्याएछस् सानी मायालाई।
हे जन्म दिने बाबा तिमी, हाबरै टाढा टाढा बन्यौ सानी माया, हाबरै टाढा टाढा बन्यौ सानी माया, हाबरै टाढा टाढा बन्यौ सानी मायालाई। हे त्यो केटीलाई नल्याएसी हाबरै झुन्डी मर्छु भन्यौ सानी माया, हाबरै झुन्डी मर्छु भन्यौ सानी माया हाबरै झुन्डी मर्छु भन्यौ सानी मायालाई।
उहिल्यैदेखि थाहा थियो मलाई आबरै केटीसँग लाको सानी माया, आबरै केटीसँग लाको सानी मायालाई। जागिर सागिर केही नि छैन आबरै कति छमछम भएको सानी माया, आबरै कति छमछम भएको सानी मायालाई।
हे बाबा पनि कहाँ गतिलो हाबरै दिनकै रौसी तान्छौ सानी माया, हाबरै दिनकै रौसी तान्छौ सानी माया, हाबरै दिनकै रौसी तान्छौ सानी मायालाई। हे बाबा गुना छोरो भयो हाबरै के को चिन्ता मान्छौ सानी माया, हाबरै के को चिन्ता मान्छौ सानी माया, हाबरै के को चिन्ता मान्छौ सानी मायालाई।
कुनातिर म बस्यो कि आबरै गिलास लिएर आउँछ सानी माया, आबरै गिलास लिएर आउँछ सानी मायालाई। त पनि त बियर सियर आबरै ठाडो घाँटी लाउँछ सानी माया, आबरै ठाडो घाँटी लाउँछ सानी मायालाई। सकिएन।
तपाईँले सुरु गर्नुभयो नि, म एउटा भन्छु है।
ल भने म छोप्छु।
हे बाउको नाम गाउँमा चल्या हाबरै छोरो पनि बिके सानी माया, हाबरै छोरो पनि बिके सानी माया, हाबरै छोरो पनि बिके सानी मायालाई।
छोरो पनि बिके सानी माया, बरै छोरो पनि बिके सानी मायालाई।
हे रौसी किन्न पठाउँथ्यौ र हाबरै मैले पनि सिके सानी माया, हाबरै मैले पनि सिके सानी माया, हाबरै मैले पनि सिके सानी मायालाई।
बरै मैले पनि सिके सानी माया, बरै मैले पनि सिके सानी मायालाई।
धन्यवाद।
वाह, एकदमै राम्रो।
धन्यवाद।
अहिले लन्ठु 4 जुन ट्रेनिङमा पनि रहेको छ, लन्ठुले चाहिँ अलिकति बढी साथ दिइरहेको हो चिज दाईलाई।
यस वर्ष चाहिँ लन्ठु पनि फापेको मलाई, सारङ्गी संसार पनि फापेको, एकदमै दुई चारजना दर्शकले चाहिँ चिनेका छन्, चिन्ने भएको छु, त्यही हो, त्यति हो, त्यति धेरै उपलब्धि पनि होइन, ठिकै।
ओके मानसिंह दाई, ओके मानसिंह दाईलाई चाहिँ के फाप्यो त यो वर्ष? जस्तो चिज दाईलाई चाहिँ लन्ठु एकदमै धेरै फाप्यो, दाईलाई चाहिँ के फाप्यो?
दर्शक भगवानको माया फाप्यो, जसको कारण अब मैले पनि अब चिज सरले तिजकै सेरोफेरोमा आफूलाई यस्तो अपार सफलता प्राप्त गर्नुभयो होइन, जसरी उचाइमा पुग्नु भएको छ, त्यस्तै दर्शक श्रोताको मायाकै कारण मैले पनि तिजमा झन्डै 23-24वटा काममा जोडिन पाएँ होइन। त्यही हो हामीलाई भनेकै दर्शकको माया नै हो।
ओके,
यसो फेरि अब म अहिले दुई चारजना दर्शकले चिन्ने भएको छु, मभन्दा पनि अगाडि नै हाम्रो मानसिंह सरलाई चाहिँ धेरैले रुचाउनु भएको थियो, धेरै नै उहाँको युट्युब च्यानलहरू खोलेर हेऱ्यो भने एकदमै बलियो छ उहाँको युट्युब च्यानल पनि होइन, एकदम सक्रिय, एकदम सक्रिय छ।
उहाँको कामलाई पनि धेरैले माया पनि गरिदिनु भएको थियो।
म नचल्दा पनि, मलाई कसैले नचिन्दा पनि उहाँले चाहिँ उहाँको युट्युब च्यानलमा चाहिँ मलाई गीत गाउन बोलाइराख्नुहुन्थ्यो। त्यो चाहिँ म यो उहाँको गुण चाहिँ म कहिले पनि बिर्सिनँ।
वाह,
अन्य युट्युब च्यानलहरूले चाहिँ अब जसले गाउँदा फेरि भ्युज बढी जान्छ तिनैलाई मात्रै बोलाएर गाउन लाउनुहुन्थ्यो, उहाँले चाहिँ त्यस्तो सोच्नुहुन्न, सबैलाई चाहिँ प्राथमिकता दिनुहुन्छ।
ओके, यो दाजुभाइको माया चाहिँ प्रगाढ रहोस्।
र अर्को कुरा तपाईँले प्रगाढ त हाम्रो छँदैछ, हाम्रो त सानैबाट नै एकदमै।
एक दिन
र अर्को कुरा फाप्नको लागि मेरो अहिले वैदेशिक कार्यक्रम के आउट अफ कन्ट्री इन्डियामा पनि भयो, किनकि म एकदमै बाहिरको लागि अनलकी थिएँ, कुरा हुने होइन, भिजा सिजा लाग्ने रेडी हुने, तर हङकङमा पनि त्यस्तै भएको थियो। पर्सि फ्लाइट थियो, भिजा आयो, टिकट रेडी छ, कार्यक्रममा त्यहाँ हङकङमा आन्दोलन चर्किएर कार्यक्रम क्यान्सल भयो। त्यस्तै अब न्यु इयरमा युकेको पनि कुरा भएको थियो। यस्तै यस्तै कुराकानी एकदम मलाई फापेकै थिएन, बाहिर देशभन्दा बाहिरको कार्यक्रम फाप्थेन। योचोटि अब इन्डियामा भए पनि फापेकै त मानौँ है।
वाह, बधाई छ तपाईँलाई।
तपाईँहरूको यो भेटको सयात्रालाई पनि एकचोटि स्मरण गरौँ न, कति साल अगाडि भेट भयो तपाईँहरूको?
हाम्रो त यो गीत सङ्गीत छ, गीत सङ्गीतभित्रै दौडिरहेका छौँ, त्यो हिसाबले पनि हाम्रो भेट भएन। तर उहाँ गोर्खाको, म सुर्खेतको, अब कहाँ हो को हो है, गीत सङ्गीतले नै हामीलाई भेट बनायो। कहिले भेट बनायो सर, तपाईँलाई याद छ?
मलाई ठ्याक्कै त्यो समय र त्यो मिति चाहिँ याद छैन, तर हाम्रो गीत सङ्गीतकै सिलसिलामा भेट भएको। हामी चाहिँ एउटै कुवाको माछा हो, अब हिँड्दै जाँदाखेरि भेट भइहाल्छ।
होइन,
मैले तपाईँलाई फर्स्ट टाइम देखेको, हाम्रो त्यति बेला चिनजान थिएन, परिचय थिएन।
हजुर।
तपाईँले लोसार कार्यक्रममा प्रतियोगी गीत गाइरहनु भएको थियो, त्यति बेला मैले तलैबाट हेरेको थिएँ।
ए होला होला सायद।
त्यति बेला मैले यस्तो लाइभ दोहोरीमा यहाँ काठमाडौँ आएर चाहिँ गाएको थिइनँ क्या, भर्खर भर्खर आएको थिएँ। त्यति बेला चित सरले गाउनुभयो, को रहेछ यस्तो मिठो स्वर भएको त्यो
यो भनेपछि हजुर अडियन्स हुनुहुन्थ्यो, उहाँ प्रस्तुति दिइरहनु भएको थियो?
भन्दा त अब गीत सङ्गीतमै अब लागिरहेको, तर मैले प्रतियोगितामा त हजुरले गाइरहनु भएको थियो पहिला होइन,
हजुर हजुर।
ए
एकदमै प्रखर हुनुहुन्छ उहाँ।
पहिला यस्तो थियो फेरि, पहिला चाहिँ म एक्लैले लिड गरेर चाहिँ गाउँथेँ, तर मलाई त्यो बेला म आफूले मनभित्रबाट शब्द निकालेर मैले त्यसरी भन्थिनँ। मेरो आडमा चाहिँ एकदम मित हुनुहुन्छ मेरो, अनुप आले मगर भन्ने मित, उहाँले सिकाउनुहुन्थ्यो, मैले भन्थेँ होइन। अहिले चाहिँ अब त्यसरी सिकाउने मान्छे राख्न पाइँदैन, आफूले गीत भन्नुपर्छ।
पर्दैन, राख्नु पर्दैन।
जाउँ न जाउँ, सिद्धाइदिउँ के दाइ, सिद्धाइदिउँ।
ठिक छ, ठिक छ, ठिक छ,
तरुण भाइ
त्योबाट पनि मलाई धेरै अनुभव भयो। अहिले चाहिँ म गाउन सक्छु एक्लै पनि, धेरै ठाउँमा गएको छु। अस्ति दोहोरी च्याम्पियनमा पनि टप 16बाट आउट भएँ म।
हजुर।
ओके, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ, लाइटले पनि हामीलाई साथ दिइरहेको छैन, अन्तिममा छौँ। दुवैजनाले अवार्ड पनि पाउनु भएको छ, फेरि पनि बधाई पनि भन्न चाहन्छौँ। धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ चिज दाइ?
जति पनि दर्शकले चाहिँ चिज गुरुङका गीतहरू मन पराइदिइराख्नु भएको छ, आगामी दिनमा पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो, निरन्तर रहिरहोस् हजुरहरूको माया भन्न चाहन्छु।
ओके, मानसिंह दाइ के भन्नुहुन्छ अन्तिममा?
सेम हो, जे भन्नुपर्छ मैले भन्ने, चित सरले भन्ने, सम्पूर्ण नेपाली कलाकारले बोल्ने शब्द एउटै हो। तपाईँले जस एकदमै नेपाली गीत सङ्गीतलाई नजिकबाट निहाल्नु भएको छ, माया गर्नुभएको छ, यहाँको माया सदैव एकदमै ताजै रहनेछ। हामी त्यो अपेक्षा गरेर बसिरहनेछौँ र हाम्रो तर्फबाट त तपाईँलाई दिने साङ्गीतिक प्रस्तुति फाटफुट आइरहनेछ। हामी मात्रै नभएर सिङ्गो गीत सङ्गीतलाई माया गरिदिनु होला। जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, तर यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु।
र मैले केही बोल्न गल्ती गरेको भए माफी चाहन्छु। म चाहिँ अलिक बोल्न त्यति जान्दिनँ मेसो मिलाएर। मैले अघि नै मानसिंह सरलाई नै भनिरहेको छु, मेरो प्रतिनिधित्व गरेर बोलिदिनुहोस् है। उहाँ चाहिँ एकदमै राम्रो कार्यक्रम पनि चलाउनुहुन्छ, उहाँको
होइन होइन,
हजुर, हो पक्कै पनि।
बोल्ने शैली मलाई एकदमै मनपर्छ। म चाहिँ अलिक कम बोल्छु, त्यति बोल्न जान्दिनँ मेसो मिलाएर, त्यसैले गल्ती बोलेको भए चाहिँ सरी भन्न चाहन्छु।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद है।
Thank you.
धन्यवाद।